त्यत्रो विस्फोटक पदार्थ त्यो कुनै आपराधिक गिरोहले ल्याएको,
यी कुराहरू पर्दाभित्र कुराहरू हुन्। दुर्गा प्रसाई भनेका तपाईँको अहिले जति पनि मुख्य राजनीतिक दलहरू, चाहे ती दुईटा अहिले सत्तामा भएका दल होलान् या तपाईँ विपक्षी दल होलान्, तिनटैको आँखाको तारो हो नि। नेपालमा भएका शक्ति केन्द्रहरू छन् नि, सबैको आँखाको तारो। किन पावर पोइन्टमा उहाँले देखाएका व्यक्तिहरू भनेका त शक्ति केन्द्रसँग जोडेका व्यक्तिहरू हो नि त। मलाई लाग्दैन यो शक्ति केन्द्रबाट उसलाई जोगाउने या दबाव प्रभाव शक्ति केन्द्रहरूबाट भएको होला।
यसमा प्रहरी दबावमा छ कि प्रहरीको यो चरित्र बन्यो यस्तो काम?
अब बाल मन्दिरको हेर्नुहोस्, बाल मन्दिरको पक्राउ पुर्जी जारी भएपछि किन पक्राउ गरेनन् त्यो व्यक्तिहरूलाई, किन त्यो प्रक्रिया अगाडि बढेन? काहीँ न काहीँ राजनीतिक दबावले काम गरेको छ, शक्ति केन्द्रहरूको दबावले काम गरेको छ भन्ने कुरा त्यसैबाट प्रमाणित हुन्छ नि त। अनुसन्धान गर्ने निकाय जसले पक्राउ पुर्जी जारी गरेको छ त्यो दबाव प्रभाव नभएको भए जुन मैले अघि भनेको प्रक्रिया त पुरा हुन्थ्यो नि त, त्यो प्रक्रिया पनि पुरा भएको छैन नि त। प्रभावले काम गरेको त्यसबाट पनि प्रमाणित हुन्छ। तिनजना कृष्ण हात्तीचु हाम्रो हुनुहुन्छ नि प्राध्यापक, उहाँको छोरा समेत।
तपाईँहरू यहाँबाट गएर त्यहाँको प्रहरीसँग समन्वय गरेर। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, ठिक छ एकदम।
आराम हुनुहुन्छ? औपचारिक रूपमै आज तपाईँसँग मैले माफी पनि माग्नुपर्ने छ।
होइन केही छैन, हजुर केही छैन।
आज तीनटा विषयहरू सतहमा आएका छन्। दुर्गा प्रसाईलाई पक्राउ गर्नको लागि पक्राउ पुर्जी जारी गरियो र पक्राउ किन गरिएन भन्ने एउटा विषय भयो भने त्यसैमा जोडिएर अर्को भनेको उनका विरुद्ध पक्राउ पुर्जी जारी नै गरिएको छैन, हल्ला मात्रै हो भन्ने कोणबाट पनि हेरिएको छ। अर्को विषय भनेको चिनिया नाकाबाट विस्फोटक पदार्थ नेपाल भित्रिएको गिरोहले पो ल्याएको छ कि अर्को युद्धको तयारीका लागि भन्ने हिसाबले पनि हेरिएको अवस्था छ भनेदेखि अर्को भनेको सहकारी प्रकरणसँग जोडिएर संसदीय समितिले जो प्रतिवेदन बनायो त्यसमा प्रहरीकै उच्च तहका पूर्व अधिकारी समेत संलग्न रहेको विषय आएको छ। त्यसका बारेमा सबैभन्दा बढी जानकार कोही छ भनेदेखि हेमन्त सर हुनुहुन्छ। यसर्थ कि तपाईँ प्रश्न बोल्ने त्यो तागत र ल्याकत राख्नुहुन्छ, त्यो सूचना तपाईँसँग छ। यसकारण हामी सबैभन्दा पहिले दुर्गा प्रसाईको प्रकरणबाट प्रवेश गरौँ न। दुर्गा प्रसाईको विषय चाहिँ के हो, उनलाई किन पक्राउ गरिरहेको छैन?
सबभन्दा पहिला के भनेपछि अहिलेसम्म किन पक्राउ पुर्जी जारी भयो भन्ने कुरा आयो, तर एउटा कुरा हामीहरू के बुझ्यौँ भनेपछि तपाईँले भने जस्तै योभन्दा पहिला त के हुन्थ्यो भनेपछि पक्राउ पुर्जी जारी गर्ने भनेको एक्सट्रिम अवस्थामा पक्राउ पुर्जी जारी गर्ने चलन थियो पहिला पहिला। तर यो बिचमा तपाईँले हेर्नुभयो होला एकदम छोटो सानसानो इस्युजहरूमा पनि पक्राउ पुर्जीहरू जारी भइरहेछ। यही कुरा मैले तपाईँको प्रहरीलाई पनि सोधेको थिएँ, चाहे त्यो सिआइबी होला या विभिन्न प्रहरी युनिट जसले यो जारी गरिरहेको छ उनीहरूलाई सोद्धाखेरि उनीहरूको भनाइ के भयो भनेपछि पक्राउ पुर्जी जारी नभएसम्म त्यो मुद्दाको बारेमा अदालतबाट प्रपर रिस्पोन्स भएन भन्ने कुरा मैले प्रहरीबाट जानकारी पाएको। अहिले दुर्गा प्रसाईको विरुद्ध पनि पक्राउ पुर्जी भएको छ, जारी भएको छ, तर पक्राउ पर्नु भएको छैन। र प्यारलली तपाईँले हेर्नुहोस् अहिले पनि कमसेकम 50औं व्यक्तिका विरुद्धमा पक्राउ पुर्जीहरू जारी भएको छन्, चाहे त्यो पूर्व सचिव होलान्, हाम्रो गृहकै सहसचिव हुनुहुन्थ्यो, लगायतको धेरै कोसमा जारी भएको छ। इभन तपाईँको हाम्रो यो नक्सालको बाल मन्दिरको पनि तपाईँलाई थाहा होला कतिजनाको नाममा भएको छ, मलाई लाग्छ सयौँजनाको नाममा पक्राउ पुर्जी जारी भएको छ। एउटा कुरा त्यो भयो। र सबभन्दा महत्त्वपूर्ण यसमा रोल भूमिका कसको हुन्छ भनेपछि अनुसन्धान अधिकारीको हुन्छ कि प्रहरीको अनुसन्धान अधिकारी जसले अनुसन्धानको जिम्मा लिन्छ या जसलाई अनुसन्धानको जिम्मा दिन्छ, कुनै व्यक्तिलाई बाहिर छोड्ने कि या भित्र थुनेर कारवाही गर्ने हो कि या तपाईँको मुद्दालाई अगाडि बढाउने कि नबढाउने कि, त्यो जिम्मा अनुसन्धान अधिकारीको हुन्छ। र पक्राउ पुर्जी जारी भएपछि दुई तिनवटा एङ्गलबाट मैले हेरेको छु कि एउटा त कुनै किसिमको जनदबावको सम्भावनाहरू त्यसले गर्दा अगाडि नबढेको हो कि, र अर्को मलाई के लागिरहेछ भने चाहिँ आज संविधान दिवस भएकोले भोलिको दिन बोलाउने या तपाईँको लिएर आउने अवस्था आउन सक्छ। पक्राउ पुर्जी फटाफट जारी भइरहेछ नि, त्यसको यो टेक्निकल समस्या रह्यो भन्ने कुरा प्रहरीबाटै आएको कुरा हो।
दुर्गा प्रसाई स्रोतका अनुसार त रासपासँग सम्बन्धित एकजना महिलाको उजुरीका आधारमा उनलाई पक्राउ पुर्जी जारी गरिएको भन्ने कुरा पनि आएको छ। मैले जोड्न के चाहेँ भने आज संविधान दिवस भनेर त हिजो पनि प्रशासनलाई थाहा थियो र किन हिजै पक्राउ पुर्जी जारी गरियो? पक्राउ पुर्जी जारी गरिसके पछाडि दुर्गा प्रसाई आफ्नै निवासमा भक्तपुरमा भित्र बसेका छन्, बाहिर प्रहरीहरूको तैनाती छ। पक्राउ पुर्जी जारी छ भनेदेखि पक्राउ किन गरिरहेको छैन?
होइन मैले बुझेन यो तपाईँले भनेको कुरा, जस्तो जुन साइबर ब्युरोको प्रवक्ता पनि मैले हेरेको थिएँ, केही जानकारी छैन भन्ने जस्तो कुरा पनि आयो कि। र एउटा समस्या के हुनसक्छ भनेपछि तपाईँले हेर्नुभयो जुन यो कन्सर्ट भइरहेछ नि, कन्सर्टमा पनि ठुलो मात्रामा जनता जम्मा छन्, ठुलो मात्रामा प्रहरी डिप्लोइमेन्ट छ, त्यो संविधान दिवसको उपलक्ष्यमा आयोजना हुँदैछ नि त।
संविधान दिवसको आयोजना भनौँ,
त्यसले गर्दा के छ भनेपछि एकपछि अर्को समस्या नथपियोस् भन्ने प्रहरीले पनि चाहन्छ कि। हल्ला के भएको थियो भने चाहिँ पिएम पनि नजाने सुरक्षा दृष्टिकोणले भन्ने कुरा हिजो अस्ति मिडियामा पनि आएको थियो। अब त्यो कुरा गलत रहेछ। त्यहाँ तपाईँका यो काठमाडौँको बालेन समर्थक लगायत यो संविधान या सरकारको जुन विरोधका कुराहरू छन्, आज धेरै विरोधका कार्यक्रमहरू पनि भयो नि त। एकतिर दुर्गा प्रसाईका समर्थक, अर्कोतिर एक किसिमको विरोधहरू यहाँ देखिरहेछ नि, त्यो कुरा कहीँ कम्पाइल भइदिएपछि पुलिसलाई यो शान्ति सुरक्षा मेन्टेन गर्न थप चुनौती हुन्छ। यो जम्मै कुरा तङ्ग्रिएपछि कानुन प्रक्रिया अगाडि बढाउनुतिर लाग्छ। पर्सि शनिबार भएकोले भोलि कानुन प्रक्रिया चाहिँ अगाडि बढाइन्छ अहिले सम्भावना छ।
भोलि पक्राउ गर्न सक्ने सम्भावना देखिन्छ।
किनकि आज मैले भने तपाईँ एकतिर के छ, अब राजेन्द्र महतो लगायतको पार्टी धेरैको आज विरोध तपाईँले देख्नुभयो नि त। यस्तो परिस्थितिलाई पुलिसहरूले अनुमान पनि गर्छन्।
कहीँ कतै पक्राउ पुर्जी जारी भएकै छैन, हल्ला चलाएर दुर्गा प्रसाईलाई एक तहमा साइजमा राख्न खोजेको त होइन त्यो रणनीति।
होइन, भन्न सकिँदैन त्यो पनि। यो अहिले त के छ भनेपछि तपाईँको मिडिया पनि यति धेरै भइदियो कि फेरि एटेन्सन पनि हो नि त। दुर्गा प्रसाई भनेको तपाईँको चाहे त्यो युट्युब आओस् चाहे समाचार आओस्, कुनै सबै व्यक्तिले एकचोटि हेरिहाल्ने एउटा विषय भएको छ। कहिले कहिले तालमा ढुङ्गा हानेर त्यो लहर हुन्छ नि, कसरी फैलिँदो रहेछ हेर्नको लागि पनि ढुङ्गा हानिन्छ नि त। कहिले कहिले त्यस्तो अवस्था पनि ट्रायल गर्ने चलन छ। त्यसले गर्दा भन्न सकिँदैन। तपाईँले जुन भयो नि भन्नुभयो त्यो पनि हुनसक्छ यो, तर भन्न सक्दैन म, किनकि अहिले प्रवक्ताको पनि मैले एकछिन पहिला हेरेँ, जुन साइबर ब्युरोको प्रवक्ताको, उहाँले पनि यो पक्राउ पुर्जी जारी भएको मलाई जानकारी छैन भनेर भन्नुभयो उहाँले। त्यसले गर्दा भन्न सक्ने अवस्था छैन अहिले। कति कुरा चाहिँ लुकाउनु पर्ने त्यो सुरक्षाको दृष्टिकोणले गर्दा अवस्था आउँछ।
अब अर्को अनुमान गरौँ न, पक्राउ पुर्जी जारी भएकै छ यदि भनेदेखि र उनलाई पक्राउ नगरिकन त्यो पक्राउ पुर्जी यत्तिकै प्रहरीले थन्काएर कहिलेसम्म चाहिँ राख्न सक्छ?
त्यो लामो समय जान सक्छ। हरेक अपराधको यसका म्यादहरू हुन्छन्। कुनै अपराधको तपाईँको म्याद हुँदैन, कति अपराधको म्यादहरू हुन्छन्, कसैको 2 वर्ष म्याद हुन्छ, कसैको 1 वर्ष म्याद हुन्छ, कसैको आफ्नो आफ्नो म्यादहरू छन्। र तपाईँले भन्नुभयो पक्राउ पुर्जी जारी गरिएपछि पक्राउ गरिहाल्नै पर्छ भन्ने उदाहरण त हाम्रो अगाडि छ नि त। किनकि हाम्रो पूर्व सचिव शरद भट्टराई, मैले नाम याद आयो अहिले, शरद भट्टराईको नाममा पनि त के भन्छ पक्राउ पुर्जी जारी भएको थियो होइन। त्यो तपाईँको धेरै यस्ता पक्राउ पुर्जी जारी भएको छन्। अब यहीँ भन्नुहोस् न, यो जुन बाल मन्दिरको जुन अध्यक्ष हुनुहुन्छ के सिंह हुनुहुन्छ, उहाँको विरुद्धमा भएको छ, त्यहाँ कर्मचारी विरुद्धमा भएको छ, त्योसँग जोडेका स्कुलका त्यो के भन्छ प्रिन्सिपल लगायत कर्मचारी कसको कसको नाममा जारी भएको छ। तपाईँले अहिले खोज्यो भने मलाई के लाग्छ भने 100 भन्दा बढी व्यक्ति पक्राउ पुर्जी जारी भएका व्यक्तिहरू तपाईँले फेला पार्नुहुन्छ। त्यसले गर्दा त्यसबाट के बुझिन्छ भनेपछि कहिले कहिले दबाव राख्नको लागि पनि गरिँदो रहेछ, कहिले कहिले तपाईँको पक्राउ पुर्जी जारी भएपछि प्रभावले पनि रोकिँदो रहेछ। रोकिएको देखियो नि त। किनकि अब यसकै कुरा गरौँ हामीहरू, ठुला मान्छेको दिदीबहिनीहरू हुन्, ठुला परिवारसँग जोडेका छन्, स्कुलहरू तपाईँको बिग हाउससँग जोडेका छन्, त्यसले गर्दा राजनीतिक दबावले पनि काम गर्दो रहेछ।
बाल मन्दिर
यसलाई हामीले तपाईँले एउटै ठाउँमा राखेर हेऱ्यो भने त्यो चाहिँ कन्फ्युजन हुन्छ। अलि सबै घटनालाई तपाईँले फरक फरक हेऱ्यो भने दबाव प्रभावको लागि पनि कहिले दबावको लागि पनि हुन्छ, व्यक्तिलाई तर्साउनको लागि दबावको लागि पनि हुन्छ। कहिले कहिले के हुन्छ, जुन कार्यान्वयन गरेर निकाय छ नि ऊ पनि दबाव प्रभावमा हुन्छ कहिले कहिले।
प्रहरीले अनुसन्धानका लागि जरुरी परेर निवेदन गर्छ र अदालतको अनुमतिबाट त्यो व्यक्तिका सम्बन्धमा पक्राउ पुर्जी जारी गरिन्छ। त्यो जरुरी परेर त्यो व्यक्ति प्रहरीको आँखा अगाडि नै हुन्छ र पनि पक्राउ गरिँदैन।
हो
यो के सन्देश दिन खोजिएको छ?
होइन, यो होइन, यसले सन्देश राम्रो दिन्न तपाईँको, किनकि पक्राउ पुर्जी जारी सकेपछि तपाईँले त्यो व्यक्तिलाई पक्राउ गर्ने हो नि त।
केले यो परिस्थिति निर्माण गर्छ?
तपाईँले थुनामा किन राख्नुहुन्छ व्यक्तिलाई? भएको प्रमाणहरू मिटाइदिन्छ कि, त्यसमा भएको साक्षीहरूलाई धम्काउँछ कि, त्यो मुद्दाको लागि अनैतिक चलखेलहरू गर्छ कि, या अर्को सम्भावना के हुन्छ व्यक्ति भागी जान्छ कि, फेरि दोहोऱ्याएर अपराध गर्छ कि भन्ने यी सम्भावनाहरूले गर्दाखेरि व्यक्तिलाई थुनामा राख्ने हो। यदि अनुसन्धान अधिकारीलाई देखियो भनेपछि थुनामा राखेर गर्छ। यदि यी चुनौतीहरू देखिनन् भनेपछि के हुन्छ, अनुसन्धान अधिकारीले बाहिर राखेर पनि अनुसन्धान गर्न सक्छ। त्यसैले यो पक्राउ पुर्जी जारी भइसकेपछि कमसेकम यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ। यो प्रक्रिया पुरा गरिएन भनेपछि सुरक्षा निकायप्रति अविश्वास होला, प्रहरीप्रति अविश्वास होला, सरकारप्रति अविश्वास होला। इभन तपाईँको अहिले त के आएको छ भनेपछि प्रहरी होला या सुरक्षा निकाय होला या तपाईँ ब्युरोक्रेसीमा राजनीतिकले एकदमै थिचोमिचो गरेको छ, एकदमै बढी राजनीतिकरण भन्ने भएको छ भन्ने कुरा त आएको छ नि त। यदि तपाईँले एक प्रक्रियाहरू पुरा गर्नुहुन्न भनेपछि त्यो कुरा चाहिँ प्रमाणित हुन्छ कि यसले सन्देश राम्रो जाँदैन, यसले सन्देश राम्रो दिँदैन पनि। यो प्रक्रिया चाहिँ पुरा गर्नै पर्छ
त्यसो भएदेखि यदि पक्राउ पुर्जी जारी गर्नलाई जरुरी छ भन्नुको अर्थ त्यसलाई पक्रेर थुनामा राखेर अनुसन्धान गर्नुपर्ने छ भन्ने पुष्टि गर्यो। यदि त्यसो हो भनेदेखि पक्राउ गर्नै थिएन भनेदेखि पक्राउ पुर्जी किन जारी गर्नु? नगरिदिए भइहाल्थ्यो नि त।
हो। उजुरी परेपछि प्रारम्भिक अनुसन्धानको लागि तपाईँले बोलाएर कुरा पनि बुझ्न सक्नुहुन्छ कि पर्दैन।
त्यही त, पक्राउ पुर्जी जारी गर्नै पर्थेन।
बोलाएर यदि कुनै व्यक्ति आउँदैन, जबरजस्ती गर्छ भनेपछि पक्राउ पुर्जी भनेको त्यो पछिको अवस्था हो।
पञ्चायतकालदेखि लिएर बहुदलदेखि लिएर यो गणतन्त्रसम्मका तपाईँलाई अनुभव छ नि प्रहरी प्रशासनका सम्बन्धमा। अहिले नेकपा एमालेको नेतृत्वको सरकार छ, अर्थात् केपी शर्मा ओली प्रधानमन्त्री छन्। नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल, सत्ता साझेदार काङ्ग्रेसको गृह मन्त्रालय छ। आइजिपी बसन्त कुँवर बेग्लै छन्। हिजो रवि लामिछानेको बचाउमा अभिव्यक्ति दिएको हुनाले त यिनी त लामिछाने पार्टी भन्नेसम्मको आरोप पनि उनले खेप्न बाध्य हुनु पर्यो। मैले एउटा यो घटना किन स्मरण गरेँ भने कहीँ कतै यी तीनजना व्यक्ति पात्र यो संस्थाको इन्ट्रेस्ट बाजिएको कारणले गर्दाखेरि यो पक्राउ पुर्जी जारी हुनु र पक्राउ नपर्नुमा चाहिँ यो कहीँ कतै त्यो छ खेल या त्यो प्रभाव छ भन्न सकिन्छ?
पक्राउ पुर्जी जारी भइसकेछ भने प्रहरी प्रमुखलाई, किनकि अब सामान्य अपराधी भएको भए या सामान्य अभियुक्त भएको भए आइजिपीले जानकारी नभएको अवस्था पनि हुनसक्छ। तर दुर्गा प्रसाई भनेको तपाईँको अहिले जे भए तापनि उहाँको बोली जस्तो होस्, जेसुकै हैसियत होस् उहाँको, तर एउटा मान्छेले सुन्ने या उनले बोले के बोलिरहेछन् भन्ने बनाइसके कि त्यसले त्यो तहका व्यक्तिलाई पक्राउ पुर्जी जारी भएको छ भनेपछि प्रहरीको नेतृत्व र इभन मलाई के लाग्छ भने चाहिँ गृह मन्त्रालयको जो नेतृत्व छ नि त्यहाँसम्म जानकारी चाहिँ भएकै होला।
प्रधानमन्त्री, गृहमन्त्री, आइजिपीको टसलको कारणले गर्दा यो यस्तो खालको गन्जागोल अवस्था, पक्राउ पुर्जी जारी हुने, पक्राउ नगर्ने, यो अनिश्चित यस्तो बनेको हुनसक्छ
अहिले उनका टार्गेट भनेको एमाले पनि छ, उनको टार्गेट भनेको तपाईँको कङ्ग्रेसका नेताहरू पनि छन्, उनको टार्गेट भनेको तपाईँको माओवादी जुन विपक्षी दल छ नि त उसका पनि छन्। इभन उनले अरूलाई पनि गाली गरिरहेका छन् उनले, होइन? त्यसले गर्दा उहाँलाई जोगाउन या उसलाई समर्थन गर्नुको लागि होला जस्तो मलाई लागिरहेको छन् अहिले।
या कोही या उनलाई पक्राउ गर्ने कुरामा मत बाजिएको हुनसक्छ?
किन कति मुद्दाहरू हामीले हेरौँ न, भएका अपराध पनि राजनीतिक स्वार्थमा लुकेका घटनाहरू पनि छन् र कति घटनाहरू तपाईँ राजनीतिक मोटिभेटेड घटनाहरू पनि छन् नि।
यो सहकारी प्रकरणमा प्रवेश गरौँ अनि त्यस पछाडि हामी त्यो विस्फोटक पदार्थको बारेमा हामी चर्चा गरौँ।
हजुर,
जीबी राई रवि लामिछानेका पार्टनर एकातर्फ, अर्कोतर्फ जीबी राईलाई पक्राउ गरियो भनेदेखि सत्ता पक्षकाहरूको चाहिँ झन कर्तुतहरू सार्वजनिक हुन्छ भन्ने त्रासका कारणले गर्दा सत्ताले अहिले पक्रिएन भन्ने एउटा आशंका छ। प्रहरी मौन छ, सरकार निष्क्रिय छ।
जुन तहले जुन व्यक्तिले जुन कुरा गर्नुपर्ने हो त्यो कुरा चाहिँ त्यही व्यक्ति या त्यही तहलाई जिम्मेवारी दिनुपर्छ। योभन्दा पहिला पनि यस्ता अपराधीहरू, यस्ता के भन्छ अनुसन्धानको बिचमा भागेका व्यक्तिहरूलाई सयौँ व्यक्तिहरूले लिएर आएको। अहिले बसन्त कुमार आइजिपी हुनुहुन्छ, उहाँको टाइम पनि दसौँ मान्छे आएको छन् कि विदेशबाट। जुन युनिटले या जुन अनुसन्धान अधिकारीले अनुसन्धान गरिरहेको थियो त्यही तहबाट त्यो यो काम कारवाही भएको छ। किनकि त्यो लिएर आउने प्रक्रिया, त्यो ल्याउने कुराहरू तिनले बुझेका हुन्छन् त्यो कुराहरू।
त्यो च्यानल त्यो भनेको कस्तो त
अब जस्तै तह भनेको पुलिस टु पुलिस हुन्छ, राजनीतिक तह या त्योभन्दा माथि लगिदिनु भयो कि उहाँले स्टन्टको लागि त्यो इस्युलाई गिजोल दिनुको लागि जीबी राई सकेसम्म नलिएर आउने उद्देश्य देखिन्थ्यो त्यो बेला। फेरि ट्र्याकमा लान केही समय चाहिँ लाग्छ। अस्ति भर्खर मात्रै पनि प्रहरीहरू गएर त्यहाँबाट फर्के भन्ने कुराहरू आयो, होइन?
किन फर्कियो सर? यस्तो स्थिति कसरी बन्छ?
प्रहरी किन गयो? कहिले कहिले के हुन्छ भने तपाईँले पूर्व तयारी बिना प्रहरी पठाउनुहुन्छ भने तपाईँले सोचेको रिस्पोन्स चाहिँ तपाईँले पाउनुहुन्न कुनै पनि देशमा, कुनै पनि देशमा।
जुनसुकै सरकारबाट भनौँ
किनकि के हुन्छ भने तपाईँले कोअर्डिनेसन गर्नको लागि या तपाईँले आफू खुसी जानुभन्दा पनि त्यो देशको प्रहरीसँगको स्वीकृति लिएर या त्यसको के भन्छ सहमतिमा जानुपर्ने हुन्छ। म थाइल्यान्डमा इन्भेस्टिगेसनको लागि गएको छु, मलाई अमेरिकनले थाई पुलिससँग मिलाएर लिएर गएको, सिङ्गापुरमा गइएछ, इन्डोनेसिया गइएछ, जर्मनी गइएछ, जापान गइएछ। त्यो म आफू खुसी जहाज चढेर गएर उनीहरू रेस्पोन्स गर्छ भन्नुहोस् त। जोइन्ट इन्भेस्टिगेसन्सहरू त्यो कुराहरू मैले तपाईँको उसमा लेखेको छु, मेरो संस्मरणमा यी कुराहरू मैले जब लेखेको छु।
लेख्नु भएको छ।
जस्तै नेपाल आउनुको लागि तपाईँको उनीहरू जहाज चढेर आउँदैन नि। कहिले कहिले भारतीय प्रहरीहरू यहाँ आएपछि तपाईँको हो हल्ला भएको तपाईँले सुन्नुभएको छ नि, भारतीय प्रहरीहरू त्यत्तिकै फिर्ता गएको पनि सुन्नुभएको छ। र कति अपरेसनमा मैले एउटा झापाको पनि लेखेको छु र कति अपरेसन्सहरू छ तपाईँको उताको पुलिसले हामीलाई खबर गर्छ, त्योपछि हामीहरू आऊ भन्छौँ र जोइन्टली इन्भेस्टिगेसन भएका घटनाहरू छन्। यदि प्रपरली तपाईँले कोअर्डिनेट गर्न सक्नु भएन, यदि तपाईँले प्रपरली एग्री गराउन सक्नु भएन र तपाईँले आफ्नो इस्यु क्लियरली राख्न सक्नु भएन नभएपछि के हुन्छ भने तपाईँ त्यहाँ गयो भने पनि तपाईँ जुन मिसन लिएर जानुहुन्छ त्यो मिसन पुरा हुँदैन कि होल प्लान चाहिँ कोअर्डिनेट गर्नै पर्छ। यस्तो अपुरो हुँदाखेरि अविश्वासको कुराहरू पनि एउटा कुरा त्यो भयो र अर्को कुरा कति कुरा बाहिर आउँदैन। यही अनुसन्धानको लागि थप अनुसन्धान गर्ने या थप कुरा बुझ्नको लागि पनि गएर आएको पनि हुनसक्छ।
र यो सरकारले पनि यसलाई गिजोलेर जीबीलाई नपक्रिने खेल पो खेल्दैछ, त्यो चाहिँ आशंका गर्ने आधारहरू केही देखिएको छैन।
अब शङ्का गर्ने ठाउँ के छ भने जुन धेरै जस्ता सहकारीहरू छन्, धेरै जस्ता सहकारीमा ठुल्ठुला व्यक्तिहरू इन्भल्भ छन् भनेको, जस्तो तपाईँले हेर्नु नेपाली कङ्ग्रेसको एकजनाको नाम आइसक्यो, त्यसपछि एमालेको पनि एकजनाको नाम आइरहेछ, होइन, धनराज गुरुङको नाम आइरहेछ।
एकजना पोखरेल, एकजना गुरुङ,
इस्युजहरू आउँदै गएपछि भोलि दिन ठुल्ठुला नामहरू जोडिनुहुन्छ। अब यहाँ पनि कसैको पोलिटिकल इन्ट्रेस्ट छ कि, किनकि जीबी भनेको तपाईँको एउटा सानो सहकारीकोसँग जोडेको मात्रै व्यक्ति होइन नि, ऊ त तपाईँको 5, 6, 7वटा ठुल्ठुला सहकारीसँग जोडेको व्यक्ति हो नि त। त्यहाँ तपाईँ कुनै ठुल्ठुला पोलिटिकल व्यक्तिहरू पनि इन्भल्भ छन् कि, तिनीहरू पनि त्यहाँबाट पैसा लिएर गएर चलाएका छन् कि, यी कुराहरू पर्दाभित्र कुराहरू हुन्। त्योभन्दा पहिला गृहमन्त्रीको स्वार्थ देखियो, त्यो स्वार्थले गर्दा लुकायो भन्ने कुरा त त्यसलाई प्रमाणितै गर्नु पर्दैन नि त।
अघिको भनेको लामिछाने
लामिछाने हो। भनेपछि अहिलेको अवस्था हामी भन्न सक्दैनौँ।
प्रतिपक्षमा बस्लान्, फेरि त्यो जाग्छ, फेरि तपाईँको 2 महिना पछाडि सत्तामा आउलान्, फेरि त्यो प्रतिवेदन मर्छ र यो अनन्तकालसम्म जान्छ। भनेमा त लामिछानेसँग मात्र होइन, काङ्ग्रेसका एमालेका तमाम ठुल्ठुला मूर्धन्य नेताहरूको नाम पनि आएको छ, पूर्व प्रहरी अधिकारीको नाम पनि हामीले स्मरण गरिसक्यौँ। यस्तो प्रवृत्ति चाहिँ हुन सक्ने सम्भावना कति देख्नु?
यसको इक्जाम्पल त हामीले योभन्दा पहिलाका यही केसको पहिलाको एपिसोडहरू हेरौँ, त्यसोमा त प्रश्न छ नि त। तर मैले तपाईँलाई भन्न खोजेको के भने यो इस्यु उठ्यो,
सजाय नै हुन्छ भन्ने कुरामा चाहिँ ढुक्क हुने अवस्था छैन है।
मान्नुपर्छ। किन मान्नुपर्छ भने यो कुराले तपाईँ संसदमा पनि प्रवेश गरिसकेको अवस्था हो। अब यहाँ के भइदियो भनेपछि रवि लामिछाने त्यो गृहमन्त्रीसम्म त्यो इस्यु गयो कि गृहमन्त्रीको कुरा हेर्नुहोस् न, त्यो बेलाको यस्तो पनि कुरा गर्न पाइन्छ गृहमन्त्रीले। योभन्दा पहिला तपाईँको मलेसियाबाट अपराधीहरू लिएर आएका उदाहरण छन् नेपाल प्रहरीसँग, दसौँ इक्जाम्पल छन् कि नेपाल प्रहरीसँग।
के भन्नुहुन्छ कहिले भनेपछि म्युचुअल लिगल एसिस्टेन्स छैन भन्नुहुन्छ, त्योपछि उहाँले कहिले भन्नुहुन्छ गृहमन्त्रीसँग कुरा भइरहेछ मेरो भन्नुहुन्छ, कहिले भन्नुहुन्छ त्यो बसेको ठाउँ लोकेट भइसक्यो भन्नुहुन्छ। सिम्पली त्यो बेला उसलाई लिएर आउने जुन एउटा प्रक्रिया छ नि, रवि लामिछानेले गिजोलेको त्यो बेला यो प्रक्रियालाई।
रवि लामिछानेले गिजोले उनले अपरिपक्व व्यवहार देखाए, अझ भनौँ उनी अयोग्यताको मानकका रूपमा प्रस्तुत भए, तर पनि उनी गृहमन्त्री रहे। यतिसम्म आरोप लगाउन सक्ने चरित्र उनले त्यस बेला देखाए, ठिक होइन, देखियो पनि। र पछिल्लो समय गृहमन्त्री रमेश लेखकले, तपाईँले त एउटा स्मरणै लेख्नु भएको थियो, सम्भवतः एकजना नेपालीलाई थाइल्यान्ड हो या कुनै देशमा चाहिँ अपहरण गरेर त्यहाँ राखिएको थियो र तपाईँहरू यहाँबाट गएर रेस्क्यु गराएको त्यहाँको प्रहरीसँग समन्वय गरेर भन्ने सम्भवतः कुन देशको कुरा यहाँले लेख्नु भएको थियो?
त्यो थाइल्यान्डको थियो। तपाईँ पिताम्बर अधिकारी हाम्रो एसपी हुनुहुन्थ्यो त्यो बेला, पछि डिआइजीमा रिटायर हुनुभयो। तिनजना कृष्ण हात्तीछु हाम्रो हुनुहुन्छ नि प्राध्यापक, उहाँको छोरा समेत तिनजना विद्यार्थी अपहरण भएको थिए। त्यसमा हामीले उहाँलाई पठाएको थियौँ कि त्यहाँ कोअर्डिनेट गर्नको लागि, त्यो आएको छ।
तपाईँहरू यहाँबाट गएर त्यहाँको प्रहरीसँग समन्वय गरेर त्यहाँका अपहरणकारीहरूलाई नियन्त्रणमा लिएर अपहरणमा परेका मान्छेलाई मुक्त गराउने तहको तागत राख्ने त्यो प्रहरी आज मलेसियामा रहेको भनिएको जीबी राईलाई पक्राउ गर्न नसक्ने तहमा पुग्नु भनेको देश अब पत्याउने स्थिति भएन मलेसियाले नेपाल सरकारलाई या नेपाल प्रहरीलाई, त्यो भन्न सकिन्छ?
होइन यो होइन त्यो अहिले त्यो भन्न मिल्दैन। यो मैले भने तपाईँको इस्यु गिजोलियो कि
प्रहरीले त अपराधका सम्बन्धमा अनुसन्धान गर्ने होइन, तर त्यही प्रहरीका पूर्व अधिकारी चाहिँ सम्भवतः डिआइजी पदका पूर्व डिआइजी त्यो सहकारी प्रकरणमा जोडिए त्यो रकम अपचलन गर्ने कर्ममा उनका सम्बन्धमा अनुसन्धान गर्नुपर्ने भनेर प्रतिवेदनमा लेखियो। यसलाई कसरी लिने सर?
तपाईँलाई म इक्जाम्पल दिन्छु, फेरि तपाईँले भनेको कुरामा प्रवेश गर्छु कि एउटा हामीले उदाहरणबाट बुझ्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई। जस्तै म अब मेरै कुरा गरौँ न, म सहकारीको अध्यक्ष भएँ, म तिन चारवटा सहकारी मैले अध्यक्ष भएँ। तपाईँ दुईजना आएर तपाईँ मलाई भेट्न आउनुभयो र तपाईँले एउटा मलाई प्रपोजल दिनुभयो। प्रपोजल के दिनुभयो भनेपछि एउटा मिडिया हाउस खोलौँ भनेर प्रपोजल ल्याउनु भयो तपाईँले, र म पनि त्यो कम्पनीसँग जोडिने प्रस्ताव राख्नुभयो। त्योपछि हामी तिनजना मिलेर के गर्यौँ भनेपछि कम्पनी खोल्यौँ र हामीहरू तिनटै सेयर होल्डर भयौँ। त्यसको कम्पनी खोलेपछि पैसा कहाँबाट लिएर गएको छ भने चाहिँ म सहकारी भएको तपाईँले संस्थाबाट लिएर जानुभएको छ कि सहकारी संस्थाबाट तपाईँको हामीले के विचार गर्नुपर्छ भनेपछि प्रमोटर भइसकेपछि हामीहरू प्रमोटर भइसकेपछि सहकारीले कम्पनीमा लगानी गर्न पाउने कि नपाउने पहिलो प्रश्न के। नम्बर दुई कुरा, सहकारीबाट लगानी कहीँ पनि गरिन्छ भने चाहिँ लगानी गर्ने तपाईँको सहकारी ऐनले त्यसका मापदण्डहरू बनाइदिएको छ, नम्बर दुई कुरा। र नम्बर तिन कुरा के हुन्छ भनेपछि लगानी गरिसकेपछि लगानीको सुरक्षित गर्ने दायित्व पनि हुन्छ कि त्यहाँ। त्यो दायित्व भनेको तपाईँको कम्पनीको दायित्व पनि हो, त्यो दायित्व भनेको म कम्पनीको के भन्छ सहकारी मेरो पनि दायित्व हो कि। एउटा कुरा त्यो भयो कम्पनीका प्रोसेसहरू। त्योपछि अर्को कुरा के हुन्छ भनेपछि तपाईँले कम्पनी खोल्नुभयो, हामी तिनजना मिलेर कम्पनी खोल्यौँ, तिनजना कम्पनी खोलेपछि हामीहरू तिनजना प्रमोटर हो हामीहरू, होइन? तिनजना प्रमोटर भइसकेपछि के हुन्छ भनेपछि तिनवटाले त कम्पनी चलाउँदैनन्, कम्पनी चलाउने जिम्मा एउटाले दिइन्छ। जस्तै तपाईँ चाहिँ एमडी पनि हुनुभयो र कम्पनीको होल कम्पनी सञ्चालन गर्ने आर्थिकदेखि लिएर हरेक कुरा सञ्चालन गर्ने तपाईँले जिम्मा लिनुभयो भनेपछि एमडी भइसकेपछि तपाईँको जिम्मेवारी, तपाईँको दायित्व हुन्छ कि हुन्न भन्नुहोस् त? जो पैसा सहकारीबाट कम्पनीमा आएको छ सबै कुरा त्यो कम्पनीमा खर्च भएको छ कि छैन त्यो पनि हेर्नुपर्छ नि भोलिको दिन। तपाईँले त्यो पैसा लिएर गएर पार्टी चलाउनु भयो कि, त्यो पैसा लिएर गएर तपाईँले जग्गा किन्नुभयो कि, त्यो पैसा लिएर गएर तपाईँले घर किन्नु भएको छ कि, त्यो पैसा लगेर तपाईँले ब्याङ्कमा राख्नु भएको छ कि, यो हामीले त ब्रडर इस्यु हो नि यो त। यो सबैले अहिले सहकारीको नाममा मात्रै हल्ला गरिरहेको छौँ हामीहरूले। यदि यसलाई छुट्याएर हेरेपछि के हुन्छ त हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ यो अनुसन्धान अगाडि बढ्ने प्रशस्त आधारहरू छ। कम्पनी खोलिसकेपछि बिचमा तपाईँ भाग्न पाउनुहुन्छ र यो डिटेल इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ।
गलत प्रचलन परम्पराहरूका विरुद्ध खबरदारी गर्नुपर्ने एउटा प्रखर मिडियाकर्मी पत्रकार प्रस्तोता रवि लामिछाने त्यसमा सहभागी हुन्छन्। अर्को भनेको हिजो जीवनभरि यस्ता अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर दण्डित गराउने अभियानको नायकत्व ग्रहण गरेका पूर्व प्रहरी अधिकारी पनि त्यहीँ हुन्छन्। विज्ञता हासिल गरेर प्रष्ट भएरै अगाडि बढेका थिए।
फरक एउटा अर्को केसबाट पनि बुझ्दाखेरि झन् बुझ्न सजिलो हुन्छ कि एउटा वालेट कम्पनीको तपाईँले थाहा होला, जुन वालेट कम्पनीबाट करिब 80-81 अरबको सुनको पैसा बाहिर गयो भन्ने कुरा आइरहेको छ नि, दुईवटा वालेटबाट सरकारी कर्मचारीहरू लगायतका धेरै मान्छेहरू त्यसमा इन्भल्भ छन्। योजना बनाउने कुनै व्यक्तिको स्वार्थ त्यो हुन सक्छ र सबै व्यक्तिलाई त्यो स्वार्थबारे जानकारी नभएको पनि हुनसक्छ। यो होल ब्रडर एपिसोडको बारेमा जानकारी नभएको पनि हुनसक्छ। त्यो मलाई लागेको है, यो अनुसन्धान गर्न त्यति गाह्रो होला जस्तो मलाई चाहिँ लाग्दैन कि यो एकदम फ्ल्याट छ इन्भेस्टिगेसन चाहिँ तपाईँको राजनीतिक स्वार्थमा जोडिएर, राजनीतिक व्यक्तिहरू जोडिएर यो हो हल्ला भएको हो नि त। पोलिटिकल पार्टीको बोली फेरेको पनि तपाईँ हेर्नुहोस् त, यो केस सुरुवात भएको को गृहमन्त्री हुँदाखेरि हो, नारायण काजी गृहमन्त्री हुँदाखेरि सुरुवात भएको होइन। त्यो बेला तपाईँको प्रहरीले पनि कारवाही चल्न सक्छ भन्ने प्रतिवेदन दिएको हो, सिआइबीले पनि त्यो बेला प्रतिवेदन दिएकै हो। र त्यो पछि के भयो भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडेको कुराले लिएर सबै मिडियाले इस्यु उठाएकै हो नि त। सेकेन्ड फेजमा के हो भनेपछि तपाईँको अपराधी होइनन् भन्ने, उहाँबाट आफ्नो गल्ती भएकै छैन भन्ने कुरा प्रमाणित गर्ने काम पनि भयो। तेस्रो फेज भनेको अहिलेको हाम्रो लेखकजी आउनुभयो, अहिले फेरि के हो भनेपछि होइन यहाँ त बदमासी भएको छ। र यसमा इन्ट्रेस्टिङ कुरा के हो भनेपछि पहिला त प्रचण्ड पिएम हुनुहुन्थ्यो नि, नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो नि, भनेपछि माओवादी तपाईँको गभर्मेन्टको लिड गरिरहेको थियो, उसले यो अपराध भएको हो भन्ने पार्टी होइन त्यो बेला। अहिलेको माओवादी पार्टीको बोली सुन्नुहोस् त, अहिलेको माओवादी लगायतका यिनीहरू गोलबन्द भनेको कङ्ग्रेस र एमाले विरोधको गोलबन्द हो नि। त्यसले गर्दा के छ भनेपछि राजनीतिकहरूले जे पनि बोल्छन्, यहाँ दबाव प्रभाव कुराहरू आएको थिए। अब थप यसलाई सहज कसले बनाइदियो भनेपछि संसदीय समितिले बनाइदियो। संसदीय समितिको प्रतिवेदन भनेको सबै होइन, यसले सबै कुरा कभर पनि गर्दैन। प्रहरीको जुन अनुसन्धान गर्नुपर्ने हो नि त्यसलाई थप सहयोग पनि गर्छ। भोलिको दिन यो इन्भेस्टिगेसन दायाँ बायाँ हुन थालेपछि यसको सबभन्दा बढी दबाव संसदीय समितिले झेल्नुपर्ने हो, किन उनले त क्याटेगोरिकली तपाईँको मान्छेको नाम तोकेर संसदीय समितिले भनेको छ कुराहरू, उसको प्रतिवेदनले भनेको छ। त्यसले गर्दा जे भएको छ त्यसलाई राम्रो नोटमा चाहिँ लिनुपर्छ।
यो कति कुराहरू त सहमतिमा कसैलाई खुसी पारेर यतिसम्म चाहिँ गरौँ न है, यति पनि गरिएन भनेदेखि त फेरि यत्रो समिति गठन गरियो, यतिमा त चित्त बुझाइदिनुहोस् न भनेर कन्भिन्स गरेर पनि प्रतिवेदन बनाइदिइरहेछ भन्ने कुरासम्म पनि देखियो। यसमा केही आशंका?
मैले सूर्य थापाको पनि इन्टरभ्यू हेरेको थिएँ, उहाँले क्लियरली बोल्नु भएको छ। अब राजनीतिको तपाईँ कुरा गर्नुहुन्छ भने एउटा थप तपाईँले इन्सिडेन्टमा भन्छु, मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, यो नारायण काजी गृहमन्त्री हुँदाखेरि पिएम त प्रचण्ड थिए, किनकि त्यो बेला यो अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेपछि यदि गृह मन्त्रालयले लिइरहेछ भने त्यो जिम्मेवारी त सरकार प्रमुखको पनि हो नि त। तर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि फेरि त्यही प्रचण्ड होइनन्, रवि लामिछानेले सफाइ दिने, उहाँले सफाइ दिएको होइन, रोस्टरमा उभिएर भन्नुहोस् त।
हिजो यिनै केपी शर्मा ओली थिए काखी च्याप्ने रवि लामिछानेलाई, हिजो सत्तामा हुँदा लामिछानेको बचाउ गरिरहेका थिए सँगै हुँदाखेरि, आज बेग्लै गुटमा हुँदाखेरि विरोध गरिरहेका छन्।
यो राजनीतिकहरूको भर हुँदैन। जस्तै अब तपाईँ यो उपसभामुखकै कुरा गरौँ न, उपसभामुखको एपिसोड योभन्दा पहिला उठेको होइन भन्नुहोस् त, त्यो बेला सब तै चुपमै चुप थिए। अहिले फेरि तपाईँ राजनीतिक स्वार्थमा उठेको हो नि त, उहाँले गल्ती गरेकै छ, त्यो उहाँले नैतिक जिम्मा लिनुपर्छ, कानुनी प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने म डे वानदेखि भन्दैछु कि। तर अब यो राजनीतिक स्वार्थले तपाईँको प्ले गरेन भन्नुहोस् त, तिनलाई रात रातलाई दिन पारेको त हामीले देखिरहेको छौँ नि। आज कानुन कार्यान्वयन होला, अर्को फेरि सरकार परिवर्तन भएर कानुन कार्यान्वयन होला, तर यो इस्यु त अब जिउँदो भयो नि त हो। किनकि अब यो अनुसन्धान एक तहमा पुगिसकेको छ, यो संसदमा थप सहयोग पनि पुऱ्याएको छ, प्रहरीले त अनुसन्धान गरिरहेछ, पोखरामा अनुसन्धान भइरहेछ, बुटवल अनुसन्धान भइरहेछ, त्योपछि भैरवा अनुसन्धान भइरहेछ। यहाँ त सबैको शङ्का यो कुरा लुकाइयो र अनुसन्धानले प्रपरली बाटो लिएन भनेर संसदीय समिति गठन भएको हो नि।
रासपाका त्यहाँ सांसद प्रतिनिधि शिशिर खनाल सम्भवतः उनको थर होइन, उनी समेतले हस्ताक्षर गरेका छन् यो प्रतिवेदन सही छ है भन्ने कुरा। हाम्रा सभापतिलाई क्लिन चिट भनेर उनी अभिव्यक्ति दिन्छन् र अन्य सांसदहरूले चाहिँ होइन क्लिन चिट होइन, तिम्रा सम्बन्धमा अनुसन्धान गर्नुपर्नेछ भनेर हामीले सिफारिस गरेका छौँ भनेर अरूले भनिरहेका छन्। यहाँ दुविधा छ र साँच्चै के छ त भनेर आम नेपाली नागरिकले हेर्न नपाउने गरी फेरि अहिलेसम्म पनि त्यसलाई लुकाइएकै छ भनौँ न, जनताले त हेर्न पाएका छैनन्, सार्वजनिक त गरिएको छैन आधिकारिक रूपमा। यो परिस्थितिलाई कसरी लिन सक्छ?
र कति कुरा के हुन्छ, जस संसद समितिमा भएको सदस्य सही किन गर्नुभयो, किन गर्नुभयो, कति कुरा के हुन्छ भने तपाईँले मुखमा हालेपछि तपाईँले निल्न पनि सक्नुहुन्न, तपाईँले कति कुरा थुक्न पनि सक्नुहुन्न है, कति कुराहरू यस्तो हुन्छ नि त कहिले कहिलेको परिस्थिति
त्यो परिस्थितिमा रासपा पुग्यो,
हो। संसद त्यो उहाँ त्यो जुन संसद समितिको जुन सदस्य हुनुहुन्थ्यो नि, उहाँ त्यही परिस्थितिमा हो कि
नेपाली जनता भ्रममा छन् क्या, यथार्थ यो भनेर सार्वजनिक गरिदिए हुन्थ्यो नि त, त्यो चाहिँ किन नगरेको?
होइन। अहिले अनुसन्धानको कुरामा छ, अनुसन्धानको कुराहरू के हुन्छ, कति कुरा चाहिँ पब्लिक गर्नु हुने, कति कुरा पब्लिक गर्नु नहुने पनि हुन्छ यो कुराहरू। यो त अनगोइङ इन्भेस्टिगेसन हो नि त। अहिले त इस्यु के छ, प्रहरीले आफ्नो इन्भेस्टिगेसन बाहिर बोलेको छैन नि त। यो जुन छानबिन समिति त के हो भनेपछि प्रहरीले प्रपर अनुसन्धान गरेको छैन कि भनेर बुझेका कुराहरू हुन् नि त, बुझेका कुराहरू हुन् एउटा। र थप प्रहरीले गरेको इन्भेस्टिगेसन या प्रहरी चाहिँ कुनै पाटोमा छिर्न नखोजेको दबाव प्रभावले गर्दा या चाहिँ कुनै पाटो छुटेको छ कि होइन, त्यो पाटोमा पनि इन्भेस्टिगेसन गर है भनेर उसले अब हुने इन्भेस्टिगेसनको लागि चाहिँ बाटो खोलेको कुराहरू हुन्छ है। कति कुरा दुईवटाको कुरा तपाईँले सुन्यो, तपाईँले प्रश्न सजिलोसँग बुझ्न सक्नुहुन्छ, यसमा दुविधा हुने कुरा छ जस्तो मलाई चाहिँ लाग्दैन।
चीनको नाका भएर नेपाल भित्रिएको विस्फोटक पदार्थको विषय छ, के हो यो वास्तविकता?
किनकि अब हामीहरूसँग भारतीय सुरक्षासँग जोडेका थुप्रै व्यक्तिहरूसँग भेटघाट कुरा हुने भइरहेको छ। इभन तपाईँको प्रहरीमा हुँदाखेरि पनि भेटघाट हुन्थ्यो कि उनीहरूको शङ्का के छ भनेपछि नेपालमा आउने हतियारहरू, इलिगल हतियारहरू उताबाट आउँछ भन्ने उनीहरूको शङ्का छ, हामीहरू होइन भन्ने हामीहरू भन्छौँ। अस्ति घटना मैले हेरेँ एभेन्युज, इभन तपाईँको इन्डियाको जी न्युज लगायतको केमा केमा मैले हेरेँ के इस्यु के हो भनेपछि उताबाट 8 कन्टेनरमा तपाईँको जिलेटिन आयो। अब नेपालमा भएका तपाईँको हाइड्रो या फास्ट ट्र्याकहरू छ नि,
विकास निर्माणका परियोजनाहरूका लागि
वो निर्माण लगायतको कारणले चाहिँ लिएर आएको होला। तर समस्या के भइदियो भनेपछि जुन यस्ता G2G आएबाट पनि आएको भन्ने मैले सुने, यी यस्ता सेन्सिटिभ इस्युमा के हुन्छ भनेपछि सबभन्दा इम्पोर्टेन्ट चाहिँ सुरक्षाको कुराहरू हुन्छ कि। अब त्यहाँ सरकारको बिचमा आउँदाखेरि पनि के हुन्छ, यस्ता एक्सप्लोसिभका कुराहरू या तपाईँको विस्फोटनका कुराहरू यदि आइरहेछन् या तपाईँ हात हतियारसँग जोडेको कुराहरू, सामानसँग तपाईँ सुरक्षा पनि जोडिन्छ।
G2G भनेको सरकार सरकार बिचको
त्यो ट्रकहरूमा त्यत्तिकै सामान्य रूपमा उभिएका देखिरहेको छ, त्यहाँ कुनै सिक्युरिटी पनि देखिरहेको छैन। भन्सारले थाहा छैन भन्छ, सिडिओले थाहा छैन भन्छ भन्नुहुन्छ सिडिओ साहबले पनि, र इभन तपाईँका त्यहाँका पुलिस युनिट लगायत जो जो छ नि कसैलाई थाहा छैन भन्ने कुराहरू आउँछ होइन। यदि राम्रै उद्देश्यको लागि आएको छ भने यो कुरा चाहिँ प्रश्न गरिदिनु पर्ने हो। यदि यो कुरा लुकाइन्छ, छिपाइन्छ, यो कुरा चाहिँ हामीले चाहिँ पब्लिक गर्दैनौँ भने फेरि जियोपोलिटिक्सका इस्यु हुन् कि यो जुन भारत छ, भारतको कन्सर्न हुनसक्छ, त्यसमा बङ्गलादेशको कन्सर्न हुनसक्छ।
ट्रकहरूबाट विस्फोटक पदार्थ आइरहेको थियो र राज्यका निकायहरूले त्यसका सम्बन्धमा आफूलाई जानकारी नभएको कुरा बताए। त्यो भन्सारले पनि भन्यो, विभागले पनि भन्यो, र पनि त्यो जसरी आयो त्यो कुनै आपराधिक गिरोहले ल्याएको हुन सक्ने आशंका यतिका आधारमा भन्न सकिन्छ?
यदि आपराधिक गिरोह लिएर आएको भए त्यसको समाचारका प्रक्षेपण लगायतका यो इस्यु अर्कै किसिमले ब्लो अप हुन्थ्यो। यो कुनै प्रक्रियामै आएको हो, त्यो प्रक्रियाहरू पुरा भएन कि। सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको तपाईँ सुरक्षा हो। भारतले यो तपाईँको पहिलो चुनावको बेला हात हतियार, यो जुन इन्सासहरू हतियार प्रहरीलाई दिएको इन्सास त जम्मै भारतले दिएको नि त, त्यो सबै त्यो लुकाउनु पर्ने कुरै छैन। त्यो तपाईँको बोर्डर पोइन्टदेखि लिएर डिस्ट्रिब्युसनसम्म त्यसमा नेपाल पुलिस इन्भल्भ छ। किनकि एक्सप्लोसिभ तपाईँको आउन साथ सुरक्षा दिनुपर्ने र त्यसलाई तपाईँको सुरक्षित रूपमा लिएर जानुपर्ने, लिएर गइसकेपछि पनि त हाइड्रोमा पनि चाहिन्छ, त्यो एक्सप्लोसिभ तपाईँको बाटो निर्माण पनि चाहिन्छ भन्दैमा तपाईँको त्यो ठेकेदारले गएर गोदाममा राख्न पाउँदैन। त्यसको सुरक्षा गर्ने जिम्मेवारी पनि तपाईँ सुरक्षा निकायमा हुन्छ।
कति कुराहरू राष्ट्रको सुरक्षासँग सम्बन्धित, गोप्यतासँग सम्बन्धित पनि कुरा हुन्छ भन्ने गरिन्छ। यति गोप्यता राज्यले राख्न चाहेकै थियो, त्यसमा नागरिकहरूले प्रश्न किन उठाउने भन्ने तहमा सोच्न सकिन्छ?
मैले एउटा कुरा के हुन्छ, तपाईँले गोप्य रूपमा लिएर आउनुहुन्छ भने रातारात लिएर आयो हुन्थ्यो, कसैले नदेख्ने गरी लिएर आयो हुन्थ्यो। ट्रक त्यहाँ तपाईँले रोक्नै पर्ने किन? सेनाको सुरक्षामा तपाईँको सट्ट निकालेर पछि प्रक्रिया पुरा गरे पनि हुन्थ्यो। त्यहाँ ठेकेदारले ट्रक बाटोमा रोकिरहेछ। अब यो कुरा फेरि तपाईँको न्युजमा आइसक्यो बाहिर, यदि बाहिर नआएको भए पनि एउटा कुरा हुन्थ्यो। इन्डियन न्युज च्यानलहरूले फुकिसक्यो बाहिर। अब यो इस्यु नेपालभन्दा बाहिर पनि फुकिसकेको अवस्था हो नि त। याद छ कि छैन तपाईँले एउटा घटना, त्यो इन्डियन टाइम्स अफ इन्डियामा आएको थियो र त्यहाँका सुरक्षा निकायले त्यो कन्सर्न र नोटिसमा राखेको छन् त्यो कुरा। जुन सिद्धे मुसावाला मारियो, जुन ठुलो गायक छ नि यो पन्जाबको, त्यो हतियार पाकिस्तानबाट नेपाल हुँदै गएको भन्ने त्यहाँको सुरक्षा निकायहरूको ब्लेम छ। त्यो एयरपोर्टको कार गोदाम छ नि, त्यहाँबाट बाहिर हुँदै गएको भन्ने इन्डियन न्युज पेपरहरूमा आएको छ र इभन तपाईँको सुरक्षा निकायले त्यो बारेमा बोलेको छ। त्यसले गर्दा जुन पब्लिकका नोटिसमा आइसकेको कुराहरू, जुन संसारले बाहिर ल्याइसकेको कुराहरूलाई प्रस्टाएपछि त्यो इस्यु न्युट्रलाइज पनि हुन्छ कि
त्यत्रो विस्फोटक पदार्थ सिधै सेनाले आफ्नो नियन्त्रणमा आफ्नो उसमा राख्यो कि प्रहरीले लियो कि सिधै ठेकेदारकोमा पठाइयो?
होइन। त्यो पछि मलाई घटना थाहा छ, कुन सुरक्षा निकायले लिएर गयो, कता लिएर गयो, त्यो हामीलाई थाहा छैन।
त्यसो भए पनि ल्याउने तौर तरिका यदि राज्यले ल्याएकै थियो भने पनि त्यसरी लापरवाहीपूर्ण तरिकाले या त्यसरी ठाउँ ठाउँमा बस्दै ठेकेदारकै अधीनमा रहने गरिकन त्यो विस्फोटक पदार्थ ल्याउनु हुन्थेन त।
दुईवटा कुरा हो, या ल्याउनु पर्थ्यो भने त्यही गोप्यतामा लिएर आउनु पर्थ्यो। गोप्यताबाट लिएर आउँदाखेरि पनि तपाईँको जुन सुरक्षाका जुन मापदण्डहरू छन्, किनकि यस्ता एक्सप्लोसिभहरू लिएर आउँदा यसका प्रोटोकलहरू पनि हुन्छन् कि, सुरक्षाका प्रोटोकलहरू छन्, राख्ने प्रोटोकलहरू छन्, के हो के हो के हो भन्ने कुरा भयो। अब छिमेकमा पनि गइसकेपछि तपाईँको त्यहाँ पनि के हो के हो के हो भन्ने कुराहरू आउँछ।
फेरि यो नेपालमा सञ्चालित विकास निर्माणका आयोजना परियोजनाहरूमा इन्डियाको स्वार्थ चाहिँ उसले भनेअनुसारको भएन भनेदेखि माल सामान समेत किन्नका लागि पैसा हालेर पनि इन्डियाले ती आयोजनाहरूलाई नदिने र विशेष गरी त चिनिया लगानीका आयोजनाबाट उत्पादित बिजुली समेत इन्डियाले नकिन्ने भन्ने सम्मको शर्त लगाएको मात्र होइन, चीन या इन्डियाले नचाहेको या इन्डियाले हुँदैन भनेको या इन्डियाले मन नपराएको कुनै ठेकदारले कुनै आयोजना परियोजना नेपालमा बनाइरहेको छ भने त्यसका लागि कुनै पनि सामग्री इन्डियाले नदिएर त्यो परियोजनालाई निस्तेज बनाउने, विफल बनाउने खेल खेल्छ भन्ने चाहिँ आम उसमा आएको कुरा। र त्यसका कारणले गर्दा त्यो विस्फोटक पदार्थ त झन् इन्डियाले दिने कुरा थिएन, त्यो त भित्रभित्रै भुसको आगो जस्तै सल्किरहेको अवस्थामा यो विस्फोटक पदार्थ चीनतर्फबाट आएको छ। यसर्थ तपाईँको इन्डियाको त्यो चुनौती र अवरोधलाई काउन्टर दिनलाई या यो समस्यालाई समाधानका लागि त ल्याइयो एक तहमा, मेरो विवेचना, र ल्याउने तौर तरिका चाहिँ जे जसरी हुनुपर्थ्यो, गोप्यता कायम गर्न पनि नसक्नु एउटा कुरा भयो र सुरक्षाका मापदण्डहरू पनि पुरा गर्न नसक्नु अर्को कुरा भयो।
होइन, बिल्कुल सही कुरा हो।
नेपाललाई जुन अत्यावश्यक सामग्री छ त्यसको आपूर्ति इन्डियाको कारणले गर्दा अवरोध भइरहेको छ र त्यसो मुलुकबाट ल्याउने विकल्प पनि छ र ल्याउन चाहिँ नेपालका राजनीतिज्ञहरूले खुलेआम सक्दैनन् त्यो डरले, र यो तरिका अपनाउँछन् भन्न चाहिँ सकियो है सर।
हो। फेरि हाम्रो एउटा अप्ठ्यारो के छ भने चाहिँ हाम्रा छिमेकमा या जुन हाम्रा एकदमै क्लोज मित्र राष्ट्रहरू छन् ती एकदमै ठुला शक्तिसम्पन्न राष्ट्रहरू छन् कि ती राष्ट्र मैले भन्न खोजेको चाहे भारत होला चाहे चाइना होला, र अहिले तपाईँको हाम्रो राम्रो मित्र राष्ट्र भनेको अमेरिका हो नि त। यी तिनटै मित्र राष्ट्र को हुन् भनेपछि तपाईँको ठुल्ठुला मित्र राष्ट्रहरू हुन् कि यिनीहरू। त्यसले गर्दा के छ भनेपछि चाहे त्यो कूटनीतिक
या उनीहरूको नेपालमा प्रभाव छ भनौँ न।
होइन, प्रभाव भनेको तपाईँको उनका प्रभाव पनि छ, उनको स्वार्थ पनि, आफूसँग सरोकार भएका या आफ्नो छिमेकमा भएका राष्ट्रका सरोकार पनि हामीले समेट्नुपर्ने हुन्छ।
हस्, व्यस्तताका बावजुद यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।